बाजे प्रणाम, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ बाजे?
सन्चो त छ।
बोही खोइ त?
बोही त अस्ति नै एक हप्तामा उतै दाङतिर गयो।
ए काइँले माउसी जानुभएको?
तपाईँ कुर्सीमा बसेर कुराकानी गर्नु।
ल चाहिँ बाजेले चाहिँ मौरी पनि पाल्नु भएको छ है। कति घार छ बाजे मौरी? दुई घार हो, तिन घार? तिन छ। म दिन्छु बाजे, म।
कहाँको म हो नि, जाटो त कहिले नि माथि फाट्ला है माथि।
लाउनुहोस् मामा। ठिक छ बाजे। हाम्रो चाहिँ बाजेको नाम चाहिँ प्रेमबहादुर पुन मगर हो साथी हो है। बाजे कति वर्ष पुग्नु बाजे तपाईँ?
म अहिले 85मा छु।
85 होइन बाजे? 84 काट्नुभयो। 84 पूजा गर्नु होइन बाजे? गर्नु भएन।
गरिनँ।
बजे पनि, बजे कति वर्ष पुग्नुभयो त?
बजे अहिले 78मा छु।
78मा हो। तपाईँको जन्म यहीँ भएको बाजे? यहीँ यही गाउँमा भएको हो, सिलिङ खोलामा? कहाँ कहाँ जन्मिनु भएको तपाईँ?
होइन, मेरो त उता आप्चौहरू गरे
आप्चोर। हजुर हजुर।
किसान आप्चौर।
यता यता अलि यता बस्नुहोस् बाजे। यता बुढो त को हुन्न र बाजे, होइन र? एकचोटि सबैको पालो त्यही हो।
छ क्या बस्नु त्यसमा बस्नु च्याप्प।
हामी
होइन, बस्नु न नि।
म यसो बस्छु।
पनि तपाईँको उमेरमा जान पर्ला होइन र बाजे?
हजुर, बस्नु
तपाईँहरूको उमेर हामीले पनि त भोग्नु पर्ला नि त, सबैले पर्यो।
पऱ्यो त्यो त।
त्यही भएर चाहिँ र मामा है, उता लाइटले उ गरेर डिस्टर्ब गरेको, बाहिरको घाम लाइटले, घाम एकदम चर्को लगाइरहेको छ।
हामी सानो बुवालाई भेट्न भनेर आएको।
सानो मलाई भेट्न आएर म चाहिँ बाजेलाई यसो भेटेर चाहिँ एउटा भिडियो बाजेको भिडियो बनाइदिउँ भनेर आएको। बाजे तपाईँले कहाँबाट बिहा गर्नुभएको बाजे?
म त्यहीँ गाउँबाट।
गाउँबाट होइन बाजे? कतिवटा बिहा गर्नुभयो तपाईँले? पहिलो एउटा मात्रै हो कि अरू पनि बिहा गर्नु बाजे पहिला?
मैले पहिला नि बिहा गरेको एउटा छोराको त्यही आठो त्यत्तिकै भयो है।
त्यही बिछाएर बस्नु न सानो बा, बिछाएर बस्नु न राम्रो।
होइन पर्दैन, ठिक छ ठिक छ ठिक छ, पर्दैन। कतिवटा पुऱ्याउनु भयो त बाजेले?
दुइटी भयो,
दुइटी हो।
अटिन्डी गरम जाने हो।
तिन त गराइयो अब। अनि हजुरको पालामा चाहिँ अब गाई बाख्रा प्रशस्त पाल्नुहुन्थ्यो, दुध घिउ पनि टन्नै खानुहुन्थ्यो होला।
खाइन्थ्यो, पालिन्थ्यो।
हो
आजभोलि त घाँस काट्न सकिन्न, बलियो बाख्राले यत्रो नि मान्दैन, काट्दैन।
सकिन्न। गाई बाख्रा पाल्न पनि छोडे, बाख्रा त पाल्छन् अलिअलि, गाई पाल्न छोडे छोडे छोडे।
छोडे, गाई पाल्न छोडे, छोड्यो। अब के गर्ने खै,
भागी विवाह हो कि माघी विवाह बाजेको?
भागी बिहा हो, माग्न थाल्ने।
भागी विवाह है। अँ त्यो त स्वदेश विदेशबाट हेर्नु भएको छ, सबैले हेरिरहनु भएको छ तपाईँलाई, धेरै दर्शकहरूले। त्यही भएर चाहिँ बुढो मान्छे है, हाम्रो अब एउटा हाम्रो बाजेहरू भनौँ, हाम्रो अब अभिभावकै भन्नुपर्छ तपाईँलाई। देश विदेशबाट हेरिरहनु भएको छ।
बुढो त बुढो भइएछ। अस्ति म समाज गएको, मेरा दोवाल म माथिको त परै जाने, मेरो दोवाल पनि नै गाँठो, कोही पनि नै, सब तन्नेरी तन्नेरी मात्रै गाँठे।
बुढो भएको अलिअलि महसुस हुन्छ बाजे?
मौसम दिवस जानु आइज।
भएको छ
कस्तो
बुढो अलिअलि म बुढो भएछु भन्ने महसुस भएको छ तपाईँलाई अहिले?
अब हुँदै गयो नि त, अब त्यसै पनि त थाहा भइरहेछ।
हो। औषधि के खानुहुन्छ?
केही पनि खाएको छैन, चिया खान्छु त्यति।
खानु भएको छैन? चिया खान्छु। आटो मिठो हुन्छ कि भात बाजे? धेरै जसो
आटो पनि कहिलेकाहीँ मिठो हुन्छ, कहिलेकाहीँ यसो मुखले त भात पनि मिठो हुन्छ।
भात मिठो हुन्छ।
राम्रो सन्चो भयो कि नत्र त हुन्न, दुईवटा यत्रो यत्रो पुड्कामा भयो, त्यही पनि सकिन्न।
अनि बजै चाहिँ उता काइँला मेरो बाजे हुनुहुन्छ मामा, काइँला मामा घर जानुभएको रहेछ दर्शकहरू है।
अब त कन्नो दुख्यो गरे, क्या गरे, कोखो दुख्यो गरे, हैरान हैरान।
ना प्यार बसेन नि हो र।
त्यही सुन्थेँ मैले कता कता हो,
मैले त थाहा भएन।
त्यहीँ ना प्यार बसेन।
गाडी नआएर त बसेको त्यहाँ
गाडी।
जमानामा त खेतहरू टन्न हुन्थ्यो, अहिले त खेत पनि खोलाले खायो बाजे, चिन्ता त हुन्छ होला।
खायो।
अब कसैले ए त्यही खेतहरू हुन्थ्यो भने अहिले चाहिँ धान रोपिन्थ्यो अथवा रोपाइन्थ्यो।
क्या
सबै मामाहरू पनि देश विदेशतिर हुनुहुन्छ
गरिन्थ्यो के अरे, अब आफ्नो हात पाखुरा गए, अब बाजै गयो, तिनजना गएको पनि अब के गर्ने।
गए बाजे।
तपाईँहरू कति भाइ बाजे?
है दुई भाइ।
दुई भाइ होइन? जेठा यता पल्लो पारे बाजे बित्नुभयो है। कति वर्ष भयो बाजे? 6, 7, 8 वर्ष भयो क्या
कति सालमा आएको नि त भने
त्यो आगजनी भएको।
72 73 त्यस्तै कथामा गयो।
त्यस्तै
10 वर्षको ढिक्का ढाकेको।
हो। ल अरू के भन्नु छ बाजे, भन्नुहोस् त ल। अरू हाम्रो तपाईँको गएका बितेका कुराहरू स्मरण गर्नुहोस् त, केही राम्रा नराम्रा।
अब के भन्ने खै,
आफूले जानेका भएका कुरा, यो सालमा यस्तो काम गरिन्थ्यो, यस्तो गरिदियो, यस्तो गरिदियो, त्यही त हो।
अब त के गर्ने, अब राजनीतिमा गइएन।
गइएन
हिँड भन्दै ढकल्दै हिँड्दाखेरि कता कता काङ्ग्रेसी पाला पनि हिँड्ने 18 सालमा।
दार्जिलिङमा।
गोरखपुर पनि गइयो, गोलघर पनि तिनी भाइ साथीहरू काङ्ग्रेसहरूसँग भेट हुने आउने गरिन्थ्यो।
पढाइ स्कुल त जानु भएन बाबा?
स्कुल त त्यो
स्कुलै थिएन, स्कुलै थिएन।
स्कुलै थिएन बाजे त्यतिखेर?
स्कुलै थिएन। आज बेलुका यिनी दर्जी किताब पढ्ने भन्ने कुरा त थिएन। यिनी पहिलेका यिनी ज्योतिषी मात्रै हो।
थिएन।
रामायण किताबहरू
तिनी
नुन ल्याउनु त बहादुरगञ्जै जानु नि त होला
नुन ल्याउनु त बहादुरगञ्ज कोइलाबास बजार तिनी हो।
पहिला बास। कति दिन लाग्थ्यो बाजे नुन लिन जानलाई, लिएर आउँदासम्मको दिन?
जाँदाखेरि छिटो भनेको एक हप्ता नत्र 10 दिन लाग्थ्यो।
एक हप्ता। खर्चै बोकेर जानु त अन्त बाजे, आटो साटो।
खर्चो भाँडा कुँडा ओढ्ने दसाउने सब बोकेर हिँड्ने, त्यही गरिन्थ्यो गरे।
बिचा बिचामा लुकाउनु जाने अरे हो नि त। अझै
भरिया भएर जानु पर्थ्यो नि, भरिया चाहिँ
भरिया
50 पैसाको भेल त आधी डोका आउँथ्यो भन्दा अरू बाबाहरूले त बाजुरा जाँदा
आउँथ्यो अन्त
कति रुपियाँ किलो पाइन्थ्यो नुन?
नुन त सस्तो क्या।
पहिले पहिले अझै पहिले मोहर पाथी थियो, घौरे पाथीको मोहर पाथी,
मोहर मोहर पाथी पाथीमा बेच्थे बाजे उहाँ देशीहरूले?
देशी पाथीबाट ड्यागे नुन।
ढेके नुन हजुर,
पछि पछि रुपे पाथी भयो।
रुपियाँ पाथी महँगै दिएको।
त्यस पाथीको कुरा त्यतिखेर किलो त पछि भएको।
किलो पनि भएन, पाथीको कुरा हो।
घिउ पनि बाजे, घिउ यहाँबाट घिउ बेच्न लानु नि त्यसलाई कहिले काहीँ
घिउ बेच्न लगेको त खै पहिले भैँसी पालन गर्दाखेरि एक टिन घिउलाई 80 रुपियाँ पर्थ्यो।
एक टिन घिउ, खाँटी घिउ। त्यसरी त अब डाल्डा साल्डा भन्ने हुन्न थियो।
एक टिन भनेको कति केजी हो त्यो?
20 किलो, 20 किलो 80 रुपियाँको 20 किलो
20 किलोले
त्यस्तै त्यस्तै
जमाना त्यस्तो।
जमाना।
घिउ त बेसी किलो जान्छ।
त्यो उतिखेर त सुन चाँदी पनि त पर्छ जस्तो हुन्थ्यो बाजे।
सुन चाँदी पहिले पहिले यो पोखरे सुनार हुँदाखेरि पहिले पहिले मोहर लाल थियो, मोहर लाल, त्यसपछि रुपे लाल भयो।
हजुर, मोहरलाल एक मोहर भनेको कति हो? 50 पैसा? ए 50 पैसा।
50 पैसालाई एक मोहर भन्छ।
पैसै हुन्न थियो बाजे अन्त।
पैसै थिएन, पैसै पर्दैन त जिनिस भनेको।
कति पऱ्यो एक लाल 50 पैसा लाल भनेपछि त
हामी त्यही जठापाटामै
दुई लालको 1 रुपियाँ।
एक तोलालाई कति पऱ्यो त्यतिखेर जमाना महँगैको
एक तोलालाई त अब 50 रुपियाँ लाल हुँदाखेरि त त्यही त पऱ्यो 50।
ल साथी हो, यहाँ चाहिँ मकै छ, अर्ग्यानिक मकै है। कसैले भुटेर खान चाहनुहुन्छ भने चाहिँ सम्पर्क गरिहाल्नुहोस् है, कमेन्टमा लेखिहाल्नुहोस्। मकै यो चाहिँ खेतीपाती। बाजे तपाईँको कति भाइ छोरा अरे बाजे? 5 भाइ।
मेरो 5 भाइ
5 भाइ अनि एउटी छोरी हो नि त बाजे।
छोरी
5वटा मेरो मामा अनि चाहिँ एउटी चाहिँ सानीमा मुसी, हाम्रो मगरे भाषामा छेमा पनि भन्छन्।
भन्छ।
हजुर। अनि अहिले के पाल्नु भएको छ बाजे, गाई बाख्रा?
अहिले गोटाचार बाख्रा छन्, माउपाडी टिन्टी भैँसी छ, एउटा माउ छ, दुईवटा थोरै भनौँ, एउटा बकरी, तिनवटा छन्, एकल गोरु।
हजुर हजुर।
गाईको नाममा एउटा यत्रै बाछी छ, त्यति हो। नहुने बेला हुने हुन्छ। एउटा गाई थियो, ब्याउने थियो, बिहा भने त अलिअलि यसो घाँटी बुझाउनु भदौरी भइदियोस् त, यताबाट भदौरी गाईले त पिर्छ अरे।
माछा मासु पनि खान छोड्नु बाजे तपाईँले होइन? खानुहुन्न माछा मासु रक्सी जाँड केही खानुहुन्न है?
खानु खानु
माछा मासु नखाने अनि रक्सी जाँड नखानेलाई के भन्छन् रे?
साग।
शाकाहारी। अनि रक्सी त शाकाहारीमै पर्छ।
पहिला त खानुभयो, बिरामी भएर छोड्नुभयो।
पहिला पहिला त अहिले पछि पछि आयो।
पहिला पहिला खाइयो। अहिले
खाएको पहिला खाएको रक्सी जाँड खाँदाखेरि र अहिले नखाँदाखेरिमा के फरक मान्नुहुन्छ बाजे? के सुधार भयो जस्तो लाग्छ?
फरक त अब के हुने, अब त्यस्तो खाएर दाताङ दुतुङ गर्ने, हो हल्ला गर्ने, नाच्ने गाउने त्यस्तो लाग्ने हुन्छ कि।
हो।
त्यो खाएपछि सिरिङ सिरिङ हुने त मन नजानी नजानी नाच्ने। मासु खाएर त खै मासु खानु छोडेर त्यस्तो ज्यादै कमजोरी नभए मान्छु।
हो।
अझै त लरेन लरेन हिँड्दैछु। जाँड रक्सी खाएर त्यही हो, नखाँदाखेरि आनन्दै छ।
कमजोरी
तपाईँको त 1900 कति साले हुनुभयो अरे?
1997।
हजुर, 97, 1997, पहिले
100 सालभन्दा नि पहिले
2000 गर्ने
85 वर्ष पुग्नु भयो भने।
85 वर्ष।
3 वर्ष हो, 2000लाई 3 वर्ष उता रह्यो, यता 81
हाम्रो बुवा 100 साल हेर्नु, 100
100 साले नै 24 साले।
होइन, हाम्रो बाजे कि मावलाको बाजे, दिशा बाजे।
बुवाको
ए म त उता सोचेको
कति फरक हुनुहुन्थ्यो हाम्रो बुवा र हजुर।
एक साले हुनुहुन्छ अरू के भाइ त।
अनि नागरिकतामा त त्यो लेख्ने कुरो भयो क्या, त्यो त हजुरहरूलाई थाहा हुनु पर्ने हो नि। जस्तै भाइ भाइ हिँड्नुहुन्थ्यो, म कति साले भने नागरिकता भन्ने कुरो त जस्तै बढाउने कुरो हुन्छ नि।
त्यसो हुन्छ होइन। उतिखेर उहाँहरूले अब आफ्नो बाजेले भनेको एक साले।
एक साले हाम्रो बुवा भनेपछि हाम्रो बुवाभन्दा
हाम्रो माथिको तुलसी ढेँगा बाजे हुनुहुन्छ नि बाजे, उहाँभन्दा तपाईँ त कान्छो हुनु बाजे।
खै त लागेर अब उहाँ
तपाईँ सानो सानो हुँदाखेरि कति ठुलो हुनुहुन्थ्यो उहाँ?
हामी अब मैले त्यही बाल्यखाता भैँसी चराउँदाखेरि बाउसित हिँडेको देख्थेँ यत्रै मान्छे जो होचो गरे उथ्यो। अहिले अझै पनि हिँड्दा झन् बुढो जो भयो यत्रै
अब त कहाँ अल्को नि त।
भन्नाले
बाउको पछि पछि गएको देख्थेँ।
हजुरभन्दा पहिलेको मान्छे
अलि जेठो 28 साल
म पनि भैँसी हेर्थेँ के अरे हेरेर ग्वालो
त्यतिखेर भैँसी टन्नै पाल्नु त बाजे, कति कति?
थिएन ज्यादै धेरै। माउपाडी भैँसी थिएँ,
ए हजुर हजुर,
माउपाडी भैँसी हो। त्यो भैँसी दोस्रो बेतमा बाले बेचे 110 रुपियाँमा
माउपाडी
माउपाडी दोस्रो बेत।
110 रुपियाँ भोला खाएर भ्याउँछ नि मान्छेले।
1 लाख रुपियाँ पर्छ कि अहिले
ठडानी बुढाले 100 रुपियाँ ल्याउँदै आउँदै लो तिरामी भाइ ए भैँसी बेच भनेर त्यही गरिरहन्थ्यो।
ए हजुर,
तारापति साहुले ल गरिब हो तिरामी दाइ 110 भयो, अनि 110 रुपियाँ हाल्यो भन्दाखेरि हुन्छ भने दिएको। अहिले त यत्रो फुको चल्यो नि हान्ने
कहाँ
110।
उतिखेरको जमानाको
खेत बनाइयो, सबै बनाइयो, खेतारो जम्काउने, बोका काट्ने, साँझमा रक्सी र मासु टन्न खाने गरेर बिदा पारी होइन्थ्यो कि।
हाम्रो बुवासँग। दुई भाइ त यता जोडी एक नम्बर होइन।
उहाँको
खेत त तपाईँहरूको त पहिला प्रशस्तै थियो अरे बाजे, अहिले पो उहाँ तल सान्ने छ त त्यत्र खेतहरू।
थिएन त्यो सान्ने हो गरे त जाँच धेरै त होइन। पछि यता बनायो, त्यता छोड्यो, यता पनि छोड्यो,
अब त खोलाले पनि खायो,
खोलाले खायो।
कुलो पनि ठेक्कामा काट्नुहुन्थ्यो अरे,
कुलो पानी लाग्दैन।
काट्थ्यौँ,
ठेक्का लिएर काट्नुहुन्थ्यो अरे।
रङ्गले बनाएको थियो यहाँ,
कुलो त ऊ पखानै काटेर बनाउनु नि त बाजे,
रङ्गले बनाएको रङ्ग,
पखाना काट्ने,
पखान काटेर चाहिँ इन्जिनियर, खोलाको इन्जिनियर।
पहिलाको इन्जिनियरहरू हुनुहुन्छ क्या त्यो कुलाको त,
त्यो रङ्गले त्यत्रो कुलो काटिदिएर लाइन खाने।
काट्न सक्यो काट्ने, काट्न नसकेको जलाटिन हान्ने गरिन्थ्यो।
उसहरूले त जति दुःख हाम्रो बाबु पुर्खाहरू बहुत दुःख मिहिनेत गरेछ।
ल हुन्छ बाजे, ल अब धेरै लामो पनि दर्शकहरूले फेरि हेर्न मिच्सिनुहुन्छ। तपाईँहरूको एउटा यादगार भिडियो बनाइदिएको बाजे। अब जन्म लैसकेपछि अब अजम्बरी भएर त को पाउँछ र होइन, जानी बाटो सबैको त्यही हो।
हुन्छ नि,
नाति पलाती खलाती भोलि बिहानको सन्ततिले पनि हाम्रो बाजेले यस्तो काम गर्नु रहेछ है, हुनुहुन्थ्यो है भन्ने खालको एउटा सन्देश मात्रै, सम्झना मात्रै हो।
सम्झना
म यसो पारीतिर आएको थिएँ, बाजेको एउटा चाहिँ भिडियो बनाएर जानुपर्छ भनेर मामा होइन, हाम्रो बुवा पनि आउनु भएको छ, भेट पनि भइयो,
भेट पनि भएर जाऊँ भनेर।
राम्रो भेट।
बुढो मान्छेको आशीर्वाद पनि ल्याइयो। अब हामी निस्किन्छौँ बाजे है।
अहिले कता जाने हो?
अब चाहिँ हामी भालुवाङ हुँदै चनौटा। हजुर
अब के यता उँभोबाट नि यता गइदिए मान्थे एउटा गाडी
होला, यताबाट यता माथि
माथि आएर यता उँधो। म त उता पारी हेरिरहेको।
हामी यताबाट घुमेर यताबाट आएको।
हामी
ए।
हजुर।
ल बाजे है,